आज एकजना बर्मा जीको चाहिँ घरमा उहाँको सुनचाँदी चाँदीको चाहिँ औजार बनाउने गहनाहरू बनाउने गोदाम घर रहेछ। त्यो घरमा चाहिँ एकजना खुकुरीधारीले 5-6 जना स्टाफहरू बन्धक बनाएर राखेको रहेछ। यसमा चाहिँ नागरिक बचाउ महाअभियानका देवी सङ्ग्रौला खाना खाँदै यो खबर सुन्ने बित्तिकै पीडितलाई उद्धार गर्नका लागि उहाँको घर प्रहरी लिएर जाँदै हुनुहुन्छ। यो काठमाडौँ स्वयम्भूको सितापाइला स्वयम्भूको घटना हो। हेरौँ कसरी चाहिँ बन्धक बनाएर राखेको रहेछ। खुकुरी लिएर बन्धक बनाएर राखेको छ अरे यो घरमा। देवी सङ्ग्रौला प्रहरीको साथ लिएर अघि बढिरहनु भएको छ। सितापाइला स्वयम्भूको घटना हो यो। ल यहाँभित्रबाट थुनिरहेको छ घरमा, बन्धक यो घरमा बनाएको छ अरे।
उहाँ चाहिँ अरुण वर्मा, जो राजकुमार वर्मा सुन चाँदी व्यवसायी, उहाँको पसल कब्जा गरिएको छ। मलाई लाग्छ यो अफगानिस्तान जस्तो काठमाडौँको ठाउँमा दिनदाडै 5 जना मान्छेहरू अपहरण गरेर बन्द गरिएको छ। बन्द गराउने मान्छे के बराल, राजकुमार बराल, जो सहकारी कर्मी भनेर मिटर दर्जीको काम, उहाँले 60 लाख पैसा लिएको, 60 लाखै तिर्नु छ।
अगाडि बढ्दैछौँ हामी घरभित्र।
सुन्नु न सर,
मेन बसै म हो हजुर, मेन बसै म हो।
म त नयाँ हिजो आएको, म त गार्ड हो।
उहाँ चाहिँ खुकुरी लिएर बस्नु मान्छे उहाँ हो।
खुकुरी के ल्याउनु भने एकजना यहाँ छोडेर यहाँ बस्नु।
ए खुकुरी कहाँ छ? यहाँ डेकी नचढ्नु है।
म त सेक्युरिटी गार्ड हो सर।
कहाँको सेक्युरिटी गार्ड? उहाँको अफिस हो, उहाँको घर हो, तपाईँ कसरी सेक्युरिटी गार्ड हुनुभयो?
म त हिजो आएको, के जान्नु, मलाई त लिएर
तपाईँले उहाँलाई किन खुकुरी लिएर मान्छेहरू किन थुनेको? यो मान्छे राखेको मान्छे किन थुनेको?
कहाँ थुने मैले सर? मैले थुनेको छुइनँ सर।
कसले थुनेको? यहाँ ढोका यहाँ बन्द लाग्छ।
बाहिरको मान्छे आउन चाहिँ नदिनु भन्दै हुन्थ्यो सरले।
कसले लगाएको थियो? त्यो मान्छे बोलाउनुहोस्। तपाईँको मालिक को हो?
मैले लगाएको,
तपाईँ यो घरमा ताला को हो तपाईँ?
मलाई गाडी लिएर आउनुभयो नि त यहाँ,
कसले?
कसले गार्ड चाहिँ कसले राखेको?
यो काम गर्ने लिएर आउनु राजकुमार सरले ल्याएको।
ल बोलाउनु राजकुमारलाई, राजकुमारलाई बोलाउनुहोस्।
फोन गरिहाल्नुहोस्।
दिउँसो मान्छे थुन्नुहुन्छ अनि मान्छे 5 मान्छे किन थुनेको माथि?
म बोलाउँछु, म त निर्दोष मान्छे हो सर, म त निर्दोष मान्छे, म त काम गर्ने तपाईँ निर्दोष मान्छे भने दोषी को हो?
मान्छे किन थुनेको? माथि किन थुनेको?
दोषी अगाडि ल्याइदिनुहोस् न सर।
मान्छे किन थुनेको? अरे फेरि बढ्ता आएन नि, फेरि
मैले थुनेको थिइनँ सर।
उहाँ चाहिँ खुकुरी लिएर एकदम चाहिँ बन्धक बनाएर राख्नु भएको रहेछ उहाँले।
कसम बढ्ता आएन नि, फेरि याद गर्नु फेरि।
मैले कसैलाई थुर्दै गरेको थिएँ, म त सेक्युरिटी गार्ड मान्छे हो।
हतियार
सेक्युरिटी गार्ड अरे। ल यतापट्टि राख्नु उहाँलाई।
सेक्युरिटी गार्डहरू
मान्छे चाहिँ नियन्त्रणमा ल्याउनु मान्छे चाहिँ माथि नै हो।
सुन्नु, तपाईँ सेक्युरिटी गार्ड, तपाईँले
माथि छ मेरो ओछ्यानमा, ओछ्यानमा छ सर।
खुकुरी मान्छेहरू त खुकुरी
तपाईँ कुन कम्पनीको सेक्युरिटी गार्ड? तपाईँ
मलाई चाहिँ अहिले डाइरेक्ट लिएर आएको, पहिला म कमान्डो सेक्रेटरी पोस्टमा गरेको हो।
यो कम्पनी कसको? यो कसको तपाईँलाई थाहा छ?
यो मलाई के जान्नु, मलाई त हिजो लिएर आएको राजकुमार सरले।
अनि तपाईँ कसरी सेक्युरिटी हुनुभयो त? कुनै अफिसबाट आउनु पऱ्यो नि त, त्यतिकै सेक्युरिटी हुन्छ?
अर्का घरमा आएर तपाईँले त यहाँ 5 जना मान्छे शरीर बन्धक बनाउनु भएको छ, हामीसँग रुँदै आउनु भएको छ।
कसैले बन्द गरेको छैन सर,
अनि बाहिर जान नदिने।
त्यो खुकुरी देखाएर किन बाहिर मान्छे जानु किन दिनु?
कसैले गरेको छैन। म कामको सिलसिलामा आएको, मैले
ढोका लाएर किन थुनेर राख्नुभएको मान्छे?
यहाँको मान्छे किन जानु दिनु बाहिर? माथिको मान्छे किन जानु दिनु भने बाहिर?
हजुर बाहिर जाँदा कपाल काट्न जाँदा भने दिएको छु त मैले।
यसो यो सबैको ताला चाबी कहाँ छ?
के अरे?
हजुर मलाई थाहा छैन, यो मात्रै दिएको, हिजो आएको, म निर्दोष मान्छे हो सर।
यो सबैको ताला चाबी कहाँ छ? कोसँग छ?
त्यसरी भएन नि त।
ल हेर्नु, मिटर ब्याजीले यसरी अर्का घर कब्जा गरेर ताला लगाएको छ।
त्यो के जान्दछु मलाई यो हिस्टोरी के थाहा त मलाई, म काम गर्ने मान्छेलाई।
काठमाडौँ जस्तो ठाउँमा ल हेर्नुहोस्, यो एकदमै तपाईँको चाहिँ यो मलाई लाग्छ यो अफगानिस्तान जस्तो फिल्मी शैलीमा घर कब्जा गरेर जसले 60 लाख रुपियाँ पैसा लिएको छ, 60 लाखै पैसा तिरिसकेको छ, ब्याज पनि 36% लिइसकेको छ, अहिले 60% म ब्याज लिन्छु भनेर अहिले उसले ठुलो ठुलो कुरा गर्ने, प्रहरी चिनेको छु, एसपी चिनेको छु, डिएसपी चिनेको छु भनेर मान्छेलाई एउटा बन्धक बनाएको छ।
म फोन गर्छु, मलाई समात्नु न सर, मैले ज्यान मागेको छुइनँ त सर। म कहीँ जाँदिनँ नि त, म यहीँ हुन्छु क्या, म हजुरसँगै हिँड्छु क्या। म हेर्नु, म गर्नु न, म तपाईँहरूसँगै हिँड्छु सर। प्लिज, म केही बदमासी गरेको छैन। म जान्छु सर।
अहिले हामी नेपाल प्रहरीको साथमा छौँ।
कसले बन्द बनाएको छ यहाँ? यता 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 भाइ, तपाईँहरूलाई मैले बन्द गरेको छु? म हिजो आएको मान्छे हो।
बोलो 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 भाइ, बोलो बोलो, के भन्नु यिनीहरू उसले के भन्नु? तिमीहरूलाई बाहिर निक्लिदिएको छैन होइन? के भन्छ, के भन्छ,
यता सुन, तिमीलाई तपाईँले बाहिर निस्किनु दिएको छुइनँ, यति भन नढाँटी। हजुर बाहिर निस्किँदाखेरि मैले खोलेको छु छुइनँ, पानी नजाँदा खोलेको छुइनँ, कपाल काट्न
के भन्छ?
किन पानी जाने खोल्ने त्यो के हो चाहिँ?
नडराइ भन न।
सरले जे भन्यो त्यही गर्ने हो।
किन गर्नु पर्यो?
को सरले के भन्नु? यहाँको मालिक उहाँ हो,
म यहाँको साउ म हो।
म के जान्दछु त अनि यसमा कसरी म जान्दछु त सर?
अनि साउ नचिनी किन आएको?
अपहरणकारी बन्धक बनाउने लिएर 4 जनालाई बन्धक बनाएको रहेछ। उहाँले आज पक्राउ गरेर प्रहरीको जिम्मा लाउँदै हुनुहुन्छ।